सारा जलवायु परिवर्तनको एक घन्टा भन्यो नि, भरे हाम्रो फेरि व्यवहार कुहिने हुने खतरा हुन्छ। एउटा कथा छ क्या, एउटा मान्छे साह्रै धेरै मदिरा पिउँदो रहेछ। को गर्नु? साह्रै धेरै मदिरा पिउँदो रहेछ भनेको। अनि त्यो मदिरा धेरै पिउने मान्छेसँग, सुन्नुहोस् है, मदिरा धेरै पिएपछि श्रीमती आजित, साह्रै आजित भएपछि उनले एउटा डक्टरकोमा गएछन् र डक्टरलाई भनेछन्, डाक्टर साहब, एउटा यस्तो औषधि दिनुभयो कि मेरो श्रीमानले त्यो औषधि खाएपछि चट्टै रक्सी छोड्ने हो। डाक्टरले अब भने, ए नानी, एउटा ट्याब्लेट खाएर रक्सी छोड्ने नै हो, त्यस्तो भनेकै छैन। तिम्रो श्रीमानलाई सम्झाउनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ, बोलाउनुहोस्, लिएर आउनुहोस्, म कुरा गर्छु। भोलिपल्ट उनले बिहान लिएर आए। साथीले बेलुकाको सुरुमा हो या बिहान अलिकति ह्याङ अलिकति घटाउँ भनेर दिएको, अलिअलि लिँदै आएको। अनि डाक्टरले सोधे, रक्सी मिठो लाग्छ? डाक्टर साहब, मिठो नमिठो त्यस्तै हो, खाइन्छ। अनि डाक्टरले दुईवटा ग्लास निकाल्यो, एउटा ग्लासमा गाईको दुध हाल्यो, चिसै छ, अर्को ग्लासमा रक्सी हाल्यो। अनि एउटा डब्बाबाट दुईवटा किरा निकाल्यो, किरा निकालेर अनि दुइटै ग्लासमा हाल्यो। राम्रोसँग हेर्नुहोस् है, तपाईँ हेर्नुहोस्, त्यसपछि आफै बुझ्नुहोस्, तपाईँले अब के गर्ने, रक्सी खाने नखाने के गर्ने तपाईँ आफै बुझ्नुहोस्। भन्दा हेर्ने हो नि भनेको, हेरौँ डाक्टर साहब, हेरौँ। दुइटै ग्लासमा किरा हाल्यो, एक एकवटा उही उही प्रजातिको किरा, रक्सीको ग्लासमा एउटा, दुधको ग्लासमा। हेरिरहँदै गर्दा 18, 20, 25 मिनट पछाडि के हो, दुधको ग्लासमा भएको किरा बिस्तारै के गर्यो, बाहिर निक्लेर गयो। रक्सीको ग्लासमा भएको किरा के हो? मऱ्यो। यसपछि डाक्टरले सोधे, अब बुझ्नुभयो भनेको, आम्मो, म होइन, साँच्चै बुझ्नुभयो? अब मैले छ्याङ्गै छ नि डाक्टर साहब, मैले चाहिँ बुझेँ, यिनले चाहिँ बुझेन। यिनलाई चाहिँ सम्झाइदिनु पऱ्यो, मैले त बुझेँ, यिनले बुझेन। अब डाक्टर चकित भयो भाइ, यसले बुझ्यो रक्सीको ग्लासमा भएको किरो मऱ्यो भनेपछि अब यसले चाहिँ बुझ्यो होला भनेको त छ्याङ्गै भयो, मलाई यिनले पो बुझिन कि बुझिन भन्छ। अनि डाक्टरले सोधे, बुझ्नु त बुझ्नुभयो, के बुझ्नुभयो भन्नुहोस् त भने, कस्तो हो त्यति जान्दैन जस्तो त नगर्नु नि हौ डाक्टर साहब, मैले बुझेँ नि, क्लियर बुझेँ, के बुझ्नुभयो भन्नुहोस् भनेको, रक्सी खायो, टन्न रक्सी खायो भने पेटका किरा सब चेप्ने।